गरौँ, किनभने एक आपसमा सपोर्ट भयो, फलो गरियो भने पछि बहस गर्न, कुराकानी गर्न, आफ्ना कुराहरू सेयर गर्न, एउटाको कुरा अर्काले थाहा पाउन सजिलो हुन्छ। विशेष गरी अब चुनावको माहौल छ, आउँदैछ, त्यसलाई नै टार्गेट बनाएर अब अघि अजयजीले भन्नुभएको थियो, कस्ता राम्रा मान्छेहरू भन्नुभएको थियो, thank you so much राम्रो भनिदिनु भएकोमा। कस्तो भने हामी चाहिँ इमान्दारीपूर्वक काम गर्ने मान्छेहरू, आफ्नै गरेर खानेहरू, कसैलाई कसैको झोला बोकेर अथवा दुई चार मासु भातमा हिँड्न नपर्नेहरू, हामी जस चाहिँ त्यसलाई जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो। यो मेरो भन्ने छैन, कसको हाम्रो रगतमै रा स पा लेखेर अथवा रगतमै एमाले, रगतमै काङ्ग्रेस लेखेर आएको होइन। हामीले देशको लागि सोच्ने हो, बाहिर बसे पनि विदेश बसे पनि। अनि विदेश किन बस्न परेको छ भन्ने पनि सबैलाई थाहा छ होइन, के कारणले पर्या हो। 36-40 वर्षदेखि शासन गरिरहेछन्, तिनीहरूको पछि बोकिरहन्, तिनीहरूलाई त आनन्दै होला नेपालमा, तर हामीलाई त छैन नि त। हामीलाई त देशको माया छ, विदेशमा बसेर विदेशमा काम गरिरहेछौँ, चिन्ता देशको छ, देश छिटो राम्रो भइदियो भने त्यहाँ गएर केही गर्थ्यौँ वा लगानी गर्थ्यौँ अथवा जागिर गर्थ्यौँ भन्ने छ। हामी झोला बोकेर हिँडौँला भन्ने रहर नभएको कारणले यहाँ बसेको हो। त्यस कारणले छिटो देश बन्नको लागि र राम्रो बन्नको लागि जसले निष्कलङ्क काम गरिरहेछ, राजनीतिमा अगाडि बढिरहेछ, उनीहरूलाई सपोर्ट गर्नुपर्छ। मैले चाहिँ अझै पनि अनुरोध गर्न चाहन्छु, कतिले सुन्नु भएको छ, सुन्नु भएको छैन होला, कतिले अब हर्क, कतिले बालेन, कतिले कुमान भनिरहेछन्, त्यो ठिक छ, राम्रो छ, तर उहाँहरू पनि एक्लै लडेर चाहिँ कुनै पनि हालतमा अगाडि आउन सक्नुहुन्न। त्यही भएर सुरुमा जसको एउटा राम्रो वर्चस्व भइसकेको छ नयाँ मध्ये, उसलाई नै सपोर्ट गरेर गयो भने भोलि एकदमै राम्रो हुन्छ भन्ने लाग्छ। नत्र भने भोलि पुराना, मैले हिजो पनि भनेको थिएँ, पुराना दल त्यहाँ गयो भने सबभन्दा पहिलो टार्गेट भनेकै बालेन हुन्छ कि उस अहिले उनीहरूको मुखमा प्रत्येकचोटि भइरहेको छ कि बालेनले गर्दा यो आतङ्क मचिएको, बालेनले गर्दा मार्या हो, विदेशी दलाल ल्याएर मार्या हो भनेर तिनीहरू भनेको भनेछन्। भनेपछि पहिलो दिन नै थुन्ने भनेको बालेनलाई हो तिनीहरू गयो भने। त्यसपछि अरू सबैको आउँछ, हाम्रो पनि पालो आउँछ। हामीले जसले विरोध गरिरहेछ, देखिया छ अहिले प्रतिशोध कसरी गरिरहेछ भन्ने कुरा। त्यस कारणले अहिले सुन्नुभयो होला कति तल बसेर कति अब हाम्रो कुरा मन नपराउने पनि हुनुहुन्छ होला, तर यथार्थ यही नै हो। हजुरलाई मन नपर्न सक्छ अलिकति उहाँहरूको सपोर्ट गरेको भएर अथवा अलिकति झोला बोकेको भएर अलिकति केही पद होला त्यतैतिर, भोलि केही अरूले अलिक ठुलो बनाउला भन्ने आशा होला, त्यो कारणले हुनसक्छ। तर त्यति आशामा मात्रै हाम्रो छोराछोरीको भविष्य र हाम्रो छोरा नातिको भविष्य त्यतिमा मात्रै अल्झाउनु हुँदैन। हामीले एकदमै धेरै अगाडिसम्म पछिसम्मको सोचेर अगाडि बढ्नुपर्छ। संसार कहाँ पुगिसक्यो, एआईको जमाना आयो, मान्छे तिनै झोला बोकेर अलिकति मासु भातमा पछि कुदेको कुदै छन्, किन देश बनेन भन्ने पनि राम्रोसँग थाहा छ तिनीहरूलाई, पढेका पनि छन् तिनीहरू, हिँडेका पनि छन्। अस्ति मैले सुनिरहेको थिएँ हाम्रो महेश बस्नेतले विदेश बसेर कहाँ हुन्छ बुथ, भोट कहाँ हाल्ने हो, कहाँ बसेर हाल्ने हो, त्यस्ता छन् मान्छेहरू, लिडरहरू। जमाना कहाँ पुगिसक्यो, कसरी भोट हाल्ने भन्ने एउटा इलेक्ट्रिक सिस्टमबाट भोट हाल्न सकिन्छ भन्ने समेत थाहा नभएका मान्छेहरूले लिडिङ गरिरहेछन्। अब तिनीहरूलाई अर्को उनीहरूलाई समस्या के भने त्यहाँ बुथ कब्जा गर्न पाइन्छ कि पाइन्न भन्ने समस्या हो त्यो, होइन? अब यस्तो सिस्टममा त, इलेक्ट्रिक सिस्टममा त यो अमेरिका जस्तो अथवा विदेशमा सबै विकसित मुलुकहरूमा नै छन् नेपालीहरू, सबै कतारदेखि लिएर इन्डिया पनि धेरै अगाडि छ त्यस्तो कुरामा, टेक्नोलोजीमा। भोट हाल्नुको समस्या होइन, कसरी हाल्छन् भन्ने समस्या भन्दा पनि त्यहाँ बुथ कब्जा गर्न पाइन्छ कि पाइन्न होला हामीले भन्ने उनीहरूको समस्या हो, त्यो चिन्तन त्यो हो क्या। त्यही भएर अब त्यस्ता मान्छेहरूको पछि लाग्नुभन्दा पनि हामीले देशको चिन्ता गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ एकदमै रिक्वेस्ट सबैलाई है।
धन्यवाद, एकदमै उत्कृष्ट विचार दाइको एकदमै।
हस्,
अनि एउटा कुरा एकदम तलबाट धेरै कमेन्ट कुदायो दाइ, खैरिनीमा के भनेको एउटा म्याक्सिममै तलबाट कमेन्ट कुदायो, त्यो चाहिँ गाइदिनु होला।
खैरिनमा गेट, हस् हस् हस्।
अलि लामै टुका, अलि लामो।
मायालुले सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बाढु के खैरेनी मागे, ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, सम्झनै छाड्यो कि, सम्झनै छाड्यो कि, आज भोलि लाग्दैन बाढु के खैरेनीमा गेट, ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
तिमीलाई भने अर्कै मन पर्ने, अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने खैरेनी मागे। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। ए अर्कै मन पर्ने, अर्कै मन पर्ने, मैले मात्रै सम्झेर के गर्ने खैरेनीमा गे। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। Thank you. म त फेरि काममा पनि छु, कस्टमरहरू आइरहेछन् अलिअलि।
धन्यवाद स्वरको धनी भगवान भण्डारी दाई। उहाँको नै गीत सुनेर हामीले आफ्नो हरेक दुःख सुखमा एकदम रमाउने टाइपको गीतहरू उहाँले गाइदिनु भयो, गाइदिनुहुन्छ। त्यो गीत अझै पनि सुन्दाखेरि ती दिनहरू एकदमै याद आउँछ है। त्यो सायद स्ट्रगल पिरियडमै थियौँ होला हामी चाहिँ त्यो बेलामा होइन, तैपनि अब त्यो दिन चाहिँ एकदमै धेरै याद आउँछ। दाइलाई धेरै धन्यवाद, प्रोग्राममा आइदिनु भयो, शोभा बढाइदिनु भयो। र अब हामी पालै पालो विचार राख्दै गरौँ है त। पालै पालो विचार राख्ने क्रममा चाहिँ तपाईँ साथीहरूले के भन्यो भने नि, माधुरीजीले अघि भन्नुभयो होइन, आइडीलाई फलो गरेर आउनुहोस् भनेर। अब त वास्तवमा तपाईँको के रहेछ भने 3 लाख चान्चुन त सदस्य मात्र रहेछ राष्ट्रिय स्वतन्त्र पार्टीको। हिजो ढुलमुल ढुलमुल भएर बसेको, किता क्लियर छैन, अब घोषणा नै गरिसक्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने भनेर होइन। अब फेरि पनि तपाईँले यो आइडीलाई फलो गर भनेर भन्नु पर्ला, फलो गर भनेर भन्नु पर्यो भने तपाईँहरू डुप्लिकेट राष्ट्रसभा रहेछ भनेर भन्नुपर्छ, साँच्ची कसममै। अब भनिरहनु पर्दैन, किनभने अब तपाईँहरूलाई मैले फलो गर भन्नु, डबल ट्याप ट्याप गर भन्नु पर्दैन अब, किनभने तपाईँहरूलाई थाहै छ है। मैले यति धेरै ठुलो रिस्क मोलेर आएको छु कि म एकदम फ्रेस मान्छे, अहिलेसम्म मलाई कसैले गलत कमेन्ट पनि कुदाउन थियो, कसैको केही खाइ पनि दिएको थिएन, कुनै पार्टीको झोला पनि बोकेर हिँडेको थिएन, केही पनि गर्दैन थियो। म आफ्नो दिलको राजा भएर हिँडेको थिएँ, जे मन लाग्यो जसलाई ठोक्नु मन लाग्यो ठोकेर हिँड्ने मान्छे हो कि। तर आज मैले सबै रिस्क मोलेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको झोला बोक्न आएकै हो है। अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको झोले भनेर भन्नुहुन्छ भने त्यो पनि मलाई सहज स्वीकार पनि छ, अब मलाई त्यो टेन्सन लाग्दैन है। मेरो व्यक्तिगत चरित्र हत्या तपाईँले गर्नु पाइएन होइन, र त्यो अधिकार पनि तपाईँसँग छैन। र म पार्टीको मान्छे हुँदै गर्दा मलाई विभिन्न खालको तपाईँले फोटो भिडियो उठाएर मेरो व्यक्तिगत चरित्र हत्या गर्नुहुन्छ भने तपाईँलाई कानुन अनुसारको कानुनी दायरामा ल्याएर मैले त्यो सजाय चाहिँ गराउँछु। यो कुरा चाहिँ प्रष्ट हुनुहोस् है। म चाहिँ किनभने म बाहिर चाहिँ अब म पार्टी चाहिँ भएँ होइन, तर म भित्रको इन्जिन चाहिँ कस्तो छ भनेदेखि म एकदम निष्कलङ्क, मलाई खाएको विष लाग्छ नखाएको विष लाग्दैन। र त्यस कारणले तपाईँहरूलाई टेन्सन भएर पीडा भएर के गरौँ त, अब यसलाई चाहिँ एउटा दोष लगाइदिउँ, यसलाई चाहिँ यसको भिडियो यसरी उठाइदिउँ भनेर तपाईँहरूले त्यो कष्ट गर्नुभयो भने तपाईँले कानुनको सजाय चाहिँ भोग्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको उहाँहरूले के भन्नुभएको थियो भने यो अजयको चाहिँ अब भ्युवर्स गरेर सलक्कै 400देखि 500मा झर्छ भनेर उहाँहरूले मलाई अस्तिदेखि धेरै च्यानलमा पनि कुदेको थियो। अब तपाईँहरू तल पनि देख्नु होला त होइन, म त हेरिरहेको हुन्छु नि त सबैको लाइभ त म सर्ट सर्ट गरेर हेरिरहेको हुन्छु र त्यहाँ भित्र नछिरिकन बाहिरबाट पनि धेरै सुनिरहेको हुन्छु। त्यसपछि त्यहाँनिर मेरो नै कुरा काटिराखेको हुन्छ, अलिक सक्दै सुन्नु सकेन भने चाहिँ म फुत्त गइहाल्छु होइन। अलिकति कुरा गर्ने रहेछ ठिकै रहेछ भने म त्यहाँ सुनेर पनि बसिरहेको हुन्छु क्या। अनि उहाँहरूले के हुन्छ अब चाहिँ भ्युवर्स घट्छ, त्यसपछि यो आउँछ ऊ आउँछ त्यो आउँछ भने मलाई के आउँछ कस्तो आउँछ भ्युवर्स कति हुन्छ रासपा कहाँ पुग्छ त्यो सबै थाहा पाएर नारी छामेर तपाईँहरूको सबैको नारी छामेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको। धेरै अध्ययन छ मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा छिर्नलाई कि आज म अन्तिम समयमा पनि कुलमान दाईको कोर टिममा म 1 घन्टा बसेको। पत्रकारहरूलाई मैले 10 जना जति आउनु भएको थियो, 10 जना पत्रकार साथीहरू तपाईँहरू त्यहाँ बसेर चिया खाँदै गर्नुहोस्। म अझै यो चाहिँ छोड्दै नहुने मेरो चाहिँ यो मिटिङ चाहिँ म सकेर म आउँछु भन्थ्यो। उहाँहरूले मलाई 3 दिनको लागि होल्ड गर्नु भनेको थियो, 3 दिनको लागि तपाईँ नजानुहोस् भनेर। अब यहाँ मैले अझै भन्दाखेरि कुलमान दाई त अहिले त उज्यालो नेपालको अध्यक्ष होइन नि त, त्यहाँ त संयोजक छ, कुलमान दाई त बाहिर छ, उहाँ त मन्त्री परिषदमा हुनुहुन्छ। त्यस कारणले उहाँ पनि आम मान्छे, म पनि आम मान्छे। तर उहाँको टार्गेट चाहिँ के थियो भने अजयलाई, सोमलाई, हेमलाई सँगै लाँदाखेरि चाहिँ सँगै लिएर जाने भनेर बसेको रहेछ क्या, सँगै लिएर इन्ट्री गराउने त्यहाँभित्र। अनि उहाँहरूलाई कुन कुन पदमा राख्ने त्यो ट्याक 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 राखेर जाने, अजय मेरै मान्छे हो, हेम मेरै मान्छे हो, भित्र के भात पाएछ मलाई थाहा हुन्छ त, हुँदैन नि। अनि एउटा हिरोनीले एउटा हिरोलाई भन्छ क्या, एकदम ढिलो भइसकेको थियो क्या, होइन, एकदमै ढिलो भइसकेको थियो भनेर त्यो मायाको कुराहरू हुन्छ, जसले अर्को बिहे गरेर गइसक्छ होइन, जतिखेर उसलाई चाहेको थियो त्यो टाइम थिएन, जतिखेर उसलाई चाह थियो त्यो ढिलो भइसक्यो हुन्थ्यो क्या। अब त्यो ढिलो भइसक्यो, मैले उहाँलाई भने एकदमै मेरो भित्रको कुराले भयो एकदमै ढिलो भयो नि, एकदमै ढिलो भयो होइन। र किनभने मैले के भने होइन, कहिलेकाहीँ तपाईँले गेम हेर्नुहोस् होइन, तपाईँको गोल हान्छ एउटाले, गेम जित्छ एउटाले, मन जित्छ अर्कोले क्या। कहिलेकाहीँ यस्तो पनि हुन्छ, यो मान्छेको भावनामा पर्ने कुराहरू चाहिँ तपाईँले गेम कहिलेकाहीँ हेर्नुहुन्छ नि, तर कहिलेकाहीँ चाहिँ त्यो यस्तो खेलाडीले चाहिँ गोल हानिदिन्छ, तर त्यो गोल हानेर मन चाहिँ यता छ, ताली चाहिँ यहाँ छ, तर मन चाहिँ त्यो उतापट्टिकोले जितिरहेको हुन्छ। ठ्याक्कै यो आजको दिन पनि ठ्याक्कै त्यो हो। कुलमान दाईले मेरो एकदम मन जित्नु भएको छ, उहाँलाई मैले भनेको एकदम धेरै मेरो मन उहाँले जित्नु भएको छ। आज जीवनमा यो अजय श्रेष्ठ चाहिँ कहिले पनि राजनीतिक धारमा पनि आएन, तर 2 वर्षभित्रमा यति धेरै लडेर आयो, यति धेरै लडेर आयो होइन, र दाई एकदम मनमा बस्न सफल भयो। र जुन हिसाबले आज गृहमन्त्रीज्यू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू हुनुहुन्छ, अनि उहाँले कहिल्यै सोच्नु भएको थिएन कि म प्रधानमन्त्री हुन्छु भनेर, गृहमन्त्रीले कहिल्यै सोच्नु भएन कि म गृहमन्त्री हुन्छु भनेर, कुलमान दाईले कहिले पनि सोच्नु भएको छैन कि म 3टा मन्त्रालयको मन्त्री हुन्छु भनेर होइन। र जुन खालमा कुलमान दाईलाई चाहिँ आफ्नो कार्यकाल गर्दा गर्दै उहाँलाई 3 महिना बाँकी हुँदै यसरी धरपकड घोक्रे ठ्याक लगाएको त्यो सरकारले पुलिसको बुट यहाँ खाएर, मेरो मिसेस यहाँ अझै पनि छ, मलाई अलिक नाटक गर्न आउँदैन, मलाई अलिकति म फेर मान्छे हुँ, मलाई त्यो नौटङ्की नाटक गरेर त्यो भूमिका बाँधेर पनि आउनुहुन्न। मैले हस्पिटलमा चेकअप पनि गर्नु गइनँ, किनभने पुलिसको त्यत्रो बुट ट्रेनिङ गरेको होइन, अब त्यत्रो ब्याङ ब्रुङ लड्दाखेरि त यहाँ त अब उनीहरूले पनि जान जानी मलाई बिचरा हानेको होइन, कुल्च्यो त्यो भिडले, पुलिसको भिडले मलाई कुल्चिँदाखेरि यहाँ मेरो पुरै पटाकपुरुक भयो कि भन्ने पनि भयो। तर 2-3 वटा फ्ल्याक्सन खाएर सुतेँ। त्यो सर्टलाई, रातो सर्टलाई मैले यहाँदेखि यहाँसम्म च्यातेको, त्यो पनि झुन्ड्याएर मैले त्यहाँ नै राखेको थिएँ, तर कसैको लागि होइन, जस्ट कुलमान दाईको लागि। कुलमान दाईले न्याय पाउनु पर्यो। कुलमान दाईले के बिगार्यो, कुलमान दाईले के लुट्यो, जबकि 3 महिना पनि कुलमान दाईलाई यहाँ नटिकाइकन तिमीहरूले यसरी निकाल्ने तिमीहरू को हो? एक एक कुलमान दाईको मलाई चाहिँ गल्ती देखा, नभए म जे पनि मर्न तयार छु भनेर म लडेको मान्छे हुँ। मिलियन मिलियनमा त्यो भिडियोहरू पनि थियो। त्यस कारणले मैले त्यो दिनदेखि कुलमान दाईलाई एकदम मनदेखि मैले बोकेर आएको मान्छे होइन, र मनमा उहाँ हुनुहुन्छ। एकदम विपरीत अवस्थामा मैले डिसिजन गर्नु पर्यो। कारण के हो भने मेरो चाहना भनेको कुलमान दाई, बालेन लगायतका सम्पूर्ण चाहिँ एक ठाउँमा आउनु पर्थ्यो र उहाँहरू आउनु भएन, उहाँहरू चारजना चारतिर फर्किनु भयो र हामीले भने जस्तो केही पनि भएन। त्यसपछि कुलमान दाईलाई मैले अझ पनि भने, साँच्चीकै दाई धेरै टाइम छ भने, मलाई वास्तवमा मलाई खाना लाउन बस्न सबै कुरा मैले धेरैचोटि तपाईँहरूलाई भनिसकेँ, पुगेको छ, मलाई केही पनि आवश्यक छैन। मेरो छोरो राम्रै स्कुलमै पढ्छ, म राम्रै मेहनत पनि गर्छु, मेरो मिसेस पनि राम्रै मेहनत गर्छ। अझै पनि त्यत्रो थर्ड स्टेपको क्यान्सर लागेको मान्छे पनि आज दिनभरि पसलमा बस्छ, ऊ यता बस्छ, म उता बस्छु। हामी अति मेहनती परिवार हौँ, ग्रासलेबाट आएको मान्छे हौँ। हामीलाई कसैको 2 रुपियाँ खाएर कसैलाई रुवाएर केही गर्नु छैन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले मेरो भावना विपरीत दाईहरू जानुभयो होइन, उहाँहरूले त्यस्तै खालको सोच्नुभयो कि त्यो पनि मलाई थाहा छैन। मेरो मिसेसले मलाई के भन्यो भने आज यो दिनमा चाहिँ जसरी भए पनि कुलमान दाईलाई भेटौँ, कुलमान दाईलाई भेटौँ भन्यो। मैले के भने भने हामीलाई के नपुग्दो छ यार, कुलमान दाईलाई भेट्नु नजाउँ आज एकदम भन्यो। म बाइक लिएर आएको थियो, होइन जानै पर्छ, मेरो मिसेस अलि जिद्दी। त्यसपछि ल फेरि हामी त्यो बाइक घुमाएर पार्किङबाट गाडी लिएर त्यहाँ कुर्दा कुर्दा क्यान्सर रोग लागेको थर्ड स्टेपको 11वटा अपरेसन छ। अहिले तपाईँहरूले कुनै दिन भेट्नु होला मलाई, मेरो मिसेसलाई म सर्लक्कै तपाईँलाई अगाडिबाट देखाइदिन्छु कसरी बचाएको रहेछ, के गरी बचाएको रहेछ, त्यो दिन तपाईँले थाहा हुन्छ होइन। र यहाँ केही काटेको भिडियोहरू मात्र तपाईँले हेर्नु भएको छ। मेरो रियालिटी जीवन चाहिँ कस्तो थियो तपाईँले त्यो दिन पनि एकचोटि देख्नुहुन्छ। हामी काहीँ सभा सम्मेलनमा भेट्यौँ भने चाहिँ त्यो अवस्थामा मेरो मिसेसले जाउँ भन्दा